योभन्दा छोटो त महँगो आउँदै आउँदैन यो।
यो यहाँ छ कालिका ग्यारेन्टी गहना पसल गाइस। यो चाहिँ हाम्रो खडक चोक। ल दाइ हजुर भनिदिनु न आफै।
सिधा चोक, पुरानो चन्द्र होटलको सामने।
यति लोभ लाग्दछ नेपालमा चप्पल किन्न, यति महँगो आउँदा। यी चप्पल इन्डियामा 100 रुपियाँ भाउ 160मा आइजान्छ। त्यो रानीहरू चाहियो। ओ my God, ट्यापे कसले बनाइदियो त्यो रिङ? 30 रुपियाँ एक गरे गाइजी मकै।
यति हो यसै।
के का लागि त्यसो गर्ने? अहिले त्यो चलन त हामीलाई क्रिम पाउडरका पैसा बच्ने चाहिँ के चाहिने चाहिँ क्रिम पाउडर पैसाको बचत हुन्थ्यो भन्नु। खिर गाइज आज खिर पाक्न लागेको छ साउनका 20 गते। खिर अस्तिदेखि दुध नपाइकन मासु खाएको थिएँ, आज चाहिँ दुध पायौँ, त्यही भइकन खिरको तयारी चल्न लागेको छ है। यो पोकियो
आगो बढिरहेछ त्यहाँ।
ए गदा गदी हो,
त्यो बाल्टीमा
गदा गदी गदा गदी।
नाङ्लो त तल छ, चाक्लो थाक्लो होइजान्छ।
हिरो मेरो छोरो हिरो। खाने हामी 4 जना छ, त्यही भइकन 4 किलो यत्रो टुप्पो। खिर बनाएपछि खिरमा काजु बदाम किसमिस नरिवल केही हाल्नु भएन, नत्र मिठै मान्दैन म। सादा आउनु पऱ्यो खिर खान। म त मुख पनि धोएको छैन उठिकन। अब गइकन मुख सुख धुनुमा दासमा धोए ए नुहाइधुवाइहरिकन आइगयो अरे, मैले के गरेको छैन।
नुहाइ धुवाइ हरि सिँगा।
यो मुख नधोएको फेस हो, यो मुखै धोएको छैन। यी मुख धोइ आउनु यहाँ छन्। खै मम्मी क्रिम पाउडर पनि लगाइहाल्यो हुने। अब म पनि मुख धुने एकछिन तल गइकन। 4 लिटर दुधमा दुई अजौली पनि हाले छैन चामल। 4 मुठी चामल 4 किलो दुधमा। मम्मीलाई चुइने चाहियो खिर, तर र गिलो पट्टको। कोलाई यो टोस चाहियो?
घाँस छ अरे राम्रो चराउने ठाउँ।
1.5-2 लाखको भाइ नै घरे।
ओइ खायो मिठो छ जुङ्गे सरकार खायो?
जुगे सरकार अब जम्छ।
त्यो तात तात एकदम नि।
बिस्यो
के भन्नु छ? दिच्छो भन दिच्छो।
बिस्यो बिस्यो रोटी रोटी।
आजको हाम्रो मौसम कस्तो राम्रो छ, पानी पर्या हुनाले शीतल छ, अझ पानी पर्नै हो।
शीतलो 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 शीतलो।
झाडु भिजिकन पराउन छिट्याएको छ। आउनुहोस् त, तम्रो रिङ देखाऊ त। ओ my God, ट्यापे हो, कसले बनाइदियो त्यो रिङ? कोहीले बनाइदियो? मामुले? राम्रो देखिया छ। मलाई आफ्नै हातमा ऊ दिन लागेको छ, चुडा खुवाउनु लागेको छ। मिठो छ। उहाँ मोबाइलमा पनि खुवाइदिए।
बिचारी झपालो यसै हो, यसै यसै यति हो यसै।
के का लागि त्यसो गर्ने?
ऊ टक्कर कि आमा कि हाम्रो साइली आमा, मैले आफैले देखेको कि किताबबाट यसै हो झपालो।
मुख छोप्ता?
बौराजीले के जेठाजुलाई
ए जेठाजुलाई पहिला
जेठीलाई ससुरालाई त्यो मुखै देखाउनु भाइ।
अहिले मरि गइन् क्या।
त्यो राजस्थान यस्ता हाल्ने यसरी कुरा हालिदिनु भने म त अचम्म लागेको
कुरा अरे के?
घुम्टा अलि।
थिएँ। त्यो छ इन्डिया राजस्थानमा छ भाइ, त्यो मैले मेरो आँखाले देखेँ।
इन्डियामा त थियो त्यो चलन, नेपालमा पनि
नेपालमा रहेछ पहिला, अहिले त छाडा हुन्छ।
मुख छोप्ने चलन। अहिले त्यो चलन त हामीलाई क्रिम पाउडरका पैसा बच्ने चाहिँ। मुख छोपिरहेको के चाहिने चाहिँ क्रिम पाउडर
त्यही भएर गोरा पैसाको बचत हुन्थ्यो भन्नु, पैसाको बचत।
पैसाको बचत हुने चाहिँ घुम्टाको सिस्टम आउनु पाए।
बचत हुनु, इज्जत मान सम्मान हुनु, कति राम्रो थियो नि त। अहिले अब छाडा हुन्ती छन् त, यति लगाइछन् यति लगाएर छाडा छन्।
अब त जेठाजुको हडो पनि लागिजान दाइ बनिकन मान्दैन त्यसरी।
त्यही भएर त विकृति बढ्न थाल्यो त।
क्या खाना खानु पर्यो गाइज। जानकी आएपछि हामी यो घरमा ठालु नि, हामी जानकीलाई लाउन छु।
जानकीले आधा ओरी आधा आधा पऱ्यो त्यसो गर्दा हाली हजुरआमा हालिन्छन्, आधा अरू आधा परेन।
हामीले चुलामा अय्या खुट्टा दुख्यो, टोप चुलामा पकायो उनीहरूले। उ त्यतिको खाने आउँथ्यो, म त नापे खाने हो। ठेक्कर लागेको छ क्या खिरको। यहाँ रोटाउन माका लागि के रोटा अनि खिर।
त्यही भएर चामल दुई आम किन भने मैले
यो हाम्रो खिर। उही मलाई त जल्या परेर चाहिँ ठेक्क।
आज 19।
खान्छन् 15 गते खाना, हामीले दुध पकाएर आज 19 गते खायौँ।
हामी 19 गते। आज हामी 19 गते खिर खायौँ।
अघि त मिस्टेकले 20 गते भयो, 19 गते।
यस्तो गरेर देखाउनु देखाउन नि।
ल देखाउ त यसरी, ल ल माथि
देखा देखा त्यो बेला चल्नु बिचराहरू त्यो दुईजना
यति माथि यसरी। ल ल भइगयो। म त अगाडि नै नखाएकै न।
यो मलाई धेरै हालिदिनु थियो, मैले नापे हालाउने हो।
त्यो फिनिस गर, तिमीलाई अरू दिन्छु फेरि म।
ओ यिनीहरूले कति मजा मजाले खाने, मिठो माने।
मलाई यस्तै मनपर्छ के, पातलो बग्ने।
रोटासँग खानु पऱ्यो कसो हुन्छ।
जति खाए पनि भात जस्तो के हुन्छ।
के भयो अरे
म बनाउनुबाट डेक्ची हेर्नु न, डेक्चीमा खिर छ खाना होला, सम्पर्क गर्नु।
यो? यहाँ छ खाने भएपछि, खाने भएपछि नै खाना आउनु होला।
गाईको खिर भने तापनि सकिन् भैँसी
क्रिम लाउन लाउने हट्याउँ, क्रिम पुग्न घाम भइदा पग्लिकन देखिजाने थियो, घाम छैन त्यही भएर।
छायाले देख्दैन
अहिले हामी फेरि खिर खाइकन अहिले आज मौसम यति निको छ कि शीतल छ, त्यही भएर बजार जान लागेको।
बजार
यसो थ्रेडिङ गरी आउनु पऱ्यो,
यसो नुन सेलो भन ल, यसो सकेर राख्नु पऱ्यो।
के के काम छ सकेर आउनु पऱ्यो बजारको। पर यहाँ छोरो सहित बोक्कन छ यहाँ।
छोरो मेरो चप्पल बोक्छ यी दादी जुत्ता फले फले के मोमो खान आयो अरे।
छोरो त के गर्न आयो भने? के काम छ तेरो हाम्रो पछि? आज मोमो खुवाउने भयो त्यसो भने। ल जाउँ। यस्तो मौसममा हटी जाने कि अटोमा जाने?
जे आए पनि
अटो त छैन यसो हेर्दाखेरि, हटी पनि गइजान्छ, तर चप्पल चुटला भन्ने डर हो क्या हटी गएपछि।
आइजान्छ हामीलाई परेछ आफूलाई त डर डर अझ हामी डर एक एक डर डर साह्रै मान्न हामी।
30 रुपियाँ लागि 400-500 का चप्पल चुटी जान्छन्। यति लोभ लाग्दछ नेपालमा चप्पल किन्न, यति महँगो आउँदा। यही चप्पल इन्डियामा 100 रुपियाँ भाउ 160मा आइजान्छ, यहाँ मेरी आमै 600 700 800 1000 1200 1500 भन्दा म अनि चप्पलै लाउँदैन नेपालमा।
1300 1400
बरु 4-5 जोड ल्यायो, इच्छी इच्छीका लगायो, सुकायो, फाल्यो।
होइन कोही नेपाल आउने भन्ने बेला पछि मलाई गाह्रै छ।
नेपाल कहाँले त
म इन्डिया गइकन नेपाल आउनु भनेपछि गाह्रै छ त। यस्ता चप्पल धेरै मगाउने
चप्पलै मगाउने म त, अरू केही नै।
तपाईँ आउनु लागिरहेको छु भनेपछि चप्पल ल्याइदिए जाने कि फोटा।
चप्पल त बरु मलाई कपडा सपडा केही चाहिन्न, चप्पल त फुपूलाई नि फुपू चप्पल ल्याइदिनु भन्दा थाहा पाउनु फुपू।
आयो बाबा
अनि
कोल्हापुरी भन्ने नहुने न।
अटो फुरुक फुरुक घाँटी फर्काउँदै क्या भयो मछली टोक्यो तँलाई?
अटो अटो हेर्नु, अटो भन्ने छ कि अगाडि छ
अटो नपाएर हैरान भइगयो अब यहाँ पसिना। घरबाट हटी हटी हामी यहाँ पुग्यौँ, हेर हजुर कहाँ पुग्यौँ। माइजू ढोक त त पुग्यो मामा घर।
हजुर
पहिला हामी आउनु खेल्ने ठाउँ।
खेल्ने ठाउँ पहिला यहाँ पुगेपछि मुठी जान
ल ढोक्दो रे हजुरको नासो लिस्यो, नासो
भाग्यमानी भगवान्ले भगवान्ले रक्षा गरोस्, सोचेको हाँसी खुसी राखोस्।
के नासो होला त्यो?
यो हो निम्बु ए कागती धन्यवाद आएर
निम्बु भन।
बेटीले ल्याएको थियो गाउँबाट हिजो।
कहिले आयो? अरू सब ठिक छ?
यस ठिक छ माइजू। माइजू कति राम्रो आएछन्। हामी चाहिँ यहाँ छु। घामले मजा कति घाम भन्ने भन्ने त्यो हुन त घाम आइरहन्छ क्या मुख आउनु।
तम्रा अनुहार बल्ल देखेँ, चस्मा नलाएसम्म राम्रै देख्दैन।
किन चस्मा लगाएपछि आँखा देखिनन्, मम्मीको जस्तो हालत भइगयो क्या।
म चाहिँ कहिले कहिले मेरो
गोलु मै पर कति वर्ष कि भइगयो बिचरा, यो त्यही थाहा भन्दा कति अगाडिको घर होला यो, अनि त्यही भएर यसो भइआयो। ए हजुरको बिहा गरेर लान लागेको
47 वर्ष हुन्छ फागुनमा।
47 वर्ष बिचरा यो घर
47 47 वर्ष हुन्छ फागुनमा।
यति पनि टिप्दो रहेछ त बिचरा।
सुरु यहाँ जग्गा लाग्थ्यो।
जग्गा लागेको थियो अनि बिहारिकन कालिकन राखेको त।
घर त गाउँमा दुईटा घर थियो।
ए पर अमरी म पनि गएको थिएँ। खै ल गयो माइजू, बाई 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 बाई। यो हाम्रो टिकापुर बजार, आदि बजार। तर घाम लागेपछि के कति राम्रो भिडियो आउने, कस्तो राम्रो देखिएछ। मैले यहाँ चप्पल सिलाउन थालेको छु।
घाम अझ हामीलाई मन पर्दैन, घाम हामीलाई टेक्दैन।
घाम निको मान्दैन। यहाँ छन् मेरो चप्पल।
भिडियो राम्रो
भयो दाइ, यो सिलाउन दिएको चप्पल। ल खुट्टा कति काला हुन्। एक चप्पल यहाँ छ, एक चप्पल
ठुलो कति ठुलो कति
को यो गाई सिलाउन थालेको चप्पल आज।
यो डेली
डेली युजको लागि हेर्ने भने हो।
हालेको
यस्तो छ नयाँ मङ्गलसूत्र आयो अरे गाइज, हेर्नु पर्यो। चलेको मङ्गलसूत्र अरे गाइज, यो चाहिँ टिकटकमा धमाका ल्याएको।
यो लिनु
अब कुन राम्रो छ यहाँ आएर, अब
राख्नु किन गर्नु
कुन मन पर्यो तिमीलाई? खै यता हेर,
कस्तो जमिन के दाना
खै फोटोमा त राम्रै आउँदछ। त्यो रानीहार चाहियो? फेरि ढलाउले तिमी त्यो रानीहारलाई आएपछि धान्न नसकेर।
यो कलरको निकाल
कस्टमर त टन्नै आउँछन् क्या भने।
मैले त उसलाई भन्नुपर्ने हो, मेरो कहाँ छ त? म त
तपाईँले आउने त हो त। ल हेर्नु, यो हो नि।
लामो हो नि यो, लामो नआउनु पऱ्यो कि दाइ, यो हो नि होइन,
नाइ, योभन्दा छोटो त मङ्गलसूत्र आउँदै आउँदैन यो।
यस्तो यति आउनु।
उहाँ धेरै स्लिम हुनुहुन्छ क्या, अलि ज्यान बनाउनु पऱ्यो क्या।
नै चाहिन्न मलाई।
ज्यान कसरी बना
कालिका ग्यारेन्टी गहना पसल गाइज, यो चाहिँ हाम्रो खडक चोक। ल दाइ हजुर भनिदिनु न आफै, भनिदियो काइती छ।
भन न, तिमीले आफै भनिहाल्नु हुन्छ त।
नै नै काइती छ भनिदियो न।
सिद्धा चोक पुरानो चन्द्ररोडको होटलको सामने।
यो ठ्याक्कै हाम्रो यो खडक चोकको भित्र ग्राउन्ड छ, त्यहाँभन्दा अब कहाँनिर भन्नु सिद्धार्थ चोक।
हाइडोमा
पसलको नाम त लेखेँ होला यहाँ।
दाइ कस्टमरलाई के भन्न चाहनुहुन्छ तपाईँ?
त्यसको अफर दिने हो।
यो मैले 1000मा किनेको माला अहिले मैले 500मा पाउनु भने त धेरै सस्तो नि त। मैले 1000मा किने यो पहिला, अहिले चाहिँ यहाँ 500मा पाएँ।
धमक
महँगोमा परेको रहेछु।
औँठीहरू धमाका दाइका औँठीहरू
औँठीहरू आइसक्यो यहाँ, नयाँ नयाँ औँठीहरू।
यो औँठी देखाइदिनु
कस्तो राम्रो औँठीहरू
यो औँठी 1150
रानी हारदेखि यहाँ सब छन्।
सुनभन्दा कम छैन हराएमा भनेर
मात्रै लगाइदिए, 1150 100 रुपियाँ।
पछि हामी पनि यहीबाट लिने, सुन त किन्न सकिने होइन, अब यी लाएर चित्त बुझाउने हो उसमा तिजमा।
हो, भित्र आएर खिच न फोटो, भित्र आएर।
कसो दाइ फोटो खिच्नु पर्दैन दाइ, भिडियो बनाए भइहाल्छ। हाम्रा साउजी चाहिँ यहाँ दाइ हुनुहुन्छ, साउनी उहाँ हुनुहुन्छ। हाम्रा हिरोको यहाँ मोमो आइगयो, मुखसुक पोली पोले अहिले फर्स्टचोटि खाने बेला, पहिलोचोटि।
ल खाऊ।
यो म खान
मैले अलग्गै खाएको।
चटनी
बिचारे मुखको स्वाद नचिपायो निलेले तात तातो चट्ने घर लिने आएको छ गाइस, आइगयो।
थोरै के बोली
उताबाट कालो अनुहार आयो। ऊ त एक प्लेट मोमो खाइकन अझ मम्मीको थाले दयो, लाज पनि मान्दैन। एक प्लेट मोमो खाइकन अघि अगाइ म खाँदैन भन्नु थियो।
धेरै मान
राम्रा ठुला ठुला छन् खै, कत्रो छन् यो?
उनी उनले त्यति
25-25 कति हुन्? 30 रुपियाँ एक गरे गाइजी मकै।
हाम्रो पाहाडको त्यसै मलाई घटाउनु खालि
सब्जी किनियो अब। औ बाई बाई अरललाई।